सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको जग्गामा विद्यालय सञ्चालन गर्न डिपोट स्कुललाई भोगाधिकार मात्रै रहने गरी लाल पूर्जा दिइएको थियो। लिजमा दिन समेत नपाउने कानुनी प्रावधान विपरीत मालपोतले भोगाधिकार सहितको लाल पूर्जा इजी राइडर्स ग्रुप प्रालीलाई दिएको पाइएको छ।
अहिले मालपोत कार्यालयबाट गम्भीर त्रुटि हुन गएको चाहिँ हामीले पायौँ। जसअनुसार चाहिँ पूर्ण स्वामित्व भनेर करारनामामा उल्लेख गरिनु र चाहिँ पूर्जामा चाहिँ 10 बिघा डिपोटको नाममा रहेको 10 बिघा जग्गा चाहिँ इजी राइडर्स ग्रुप प्रालीमा चाहिँ भोगाधिकार रहने भनेर जुन उल्लेख गरेको छ, त्यो मालपोत कार्यालयबाट गम्भीर त्रुटि हुन गएको छ। यो चाहिँ सम्बन्धित कार्यालयले पनि छानबिन गरेर यो त्रुटिहरू सच्याउनु पर्ने आवश्यकता देख्छु।
मालपोतका कर्मचारी सुब्बा टीकाराम कटवालको अक्षरमा घोपा 1 घको कित्ता नम्बर 12 मा रहेको चौर जग्गाधनीको हक हिस्सामा सबै मोहीको नामथर वतनमा इजी राइडर्स ग्रुप प्रालीलाई भोगाधिकार क्षेत्रफल 10 बिघा 15 कट्ठा 6 धुर लेखिएको छ। भोगाधिकार मात्रै पाएको जग्गालाई कर्मचारीहरूले आर्थिक चलखेलमा परी निजी कम्पनीको नाममा भोगाधिकार पाउने प्रमाणित गरिदिएका छन्।
अब त्यो आफूलाई उपयोग गर्नको लागि प्राप्त भएको जुन भोगाधिकार प्राप्त जग्गा हो डिपोट माध्यमिक विद्यालयको, तेस्रो पक्षलाई चाहिँ दिन मिल्ने कि नमिल्ने, लिजमा दिन हुने कि नहुने भन्ने सम्बन्धमा खास गरी चाहिँ क्वेसन उठेको पाएँ मैले। र त्यस सम्बन्धमा मिल्ने कि नमिल्ने भएर मैले मालपोतसँग सम्बन्धित ऐन नियमहरू पनि हेर्ने कोसिस गरेँ र त्यसरी हेर्दा कहीँ कतै पनि त्यसरी भोगाधिकारको विषयमा दिन भोगाधिकार प्राप्त भएको जग्गा चाहिँ अर्को पक्षलाई दिन मिल्ने वा नमिल्ने भन्नेमा प्रश्न भएको व्यवस्था भएको मैले पनि पाइनँ।
प्रतिष्ठान र नेपाल सरकारको अनुमति बिना फन पार्कका लागि 30 वर्ष लिजमा दिने कार्यले प्रतिष्ठानसँगको सम्झौता, प्रतिष्ठानको कार्यकारिणी समिति, सञ्चालक परिषद र मन्त्री परिषदको निर्णय र भूमि सुधार तथा व्यवस्था मन्त्रालयको निर्देशनको ठाडो उल्लंघन गरेको छ। दिनेश गजमेर, सुनसरी।